सेयर बजारमा यो साता कुल 181 कम्पनीका 71,84,639 कित्ता सेयर खरिद बिक्री भए। बजारमा कारोबार मापक नेप्से परिसूचक तुलनात्मक रूपमा अस्थिर रहेका बेला साताभर 2 अर्ब 39 करोड 92 लाख 73 हजार 65 रुपैयाँ बराबरको कारोबार भयो। साताको पहिलो दिन आइतबार कारोबार मापक नेप्से परिसूचक झण्डै 5 अङ्कले ओह्रालो लाग्यो। नेपाल स्टक एक्सचेन्जका अनुसार कारोबार मापक नेप्से परिसूचक 4.99 बिन्दुले ओह्रालो लागेर 1162.43मा पुग्यो। कुल 181 कम्पनीको 15,54,890 कित्ता सेयर 42 करोड 24 लाख 53 हजार 900 मूल्यमा खरिद बिक्री भयो। सोमबार नेप्से परिसूचक 5.5 अङ्कले बढ्यो। कुल 177 कम्पनीको 14,91,044 कित्ता सेयर 62 करोड 23 लाख 63 हजार 488 रुपैयाँमा खरिद बिक्री भयो। सोमबार 5.5 अङ्कले बढेको नेप्से मङ्गलबार भने झिनो अङ्कले घट्यो। नेप्से परिसूचक 1.92 बिन्दुले घटेर 1166.03मा पुग्यो। कुल 177 कम्पनीको 13,02,986 कित्ता सेयर 44 करोड 22 लाख 56 हजार 156 मूल्यमा किनबेच भयो। बुधबार कुल 176 कम्पनीका 11,75,313 कित्ता सेयर 37 करोड 99 लाख 88 हजार 301 रुपैयाँमा खरिद बिक्री भयो। साताको अन्तिम दिन बिहिबार नेप्से परिसूचकमा सामान्य गिरावट आयो। नेप्से 3.29 अङ्कले घटेर 1166.21मा पुग्यो। परिसूचक घटे पनि कारोबार रकम भने 50 करोड नाग्यो। स्टकका अनुसार त्यसदिन 170 कम्पनीका 16,60,406 कित्ता सेयर 53 करोड 22 लाख 11 हजार 211 रुपैयाँमा खरिद बिक्री भयो। साताभर विभिन्न दुई कम्पनीको सेयर स्टकमा सूचीकृत भयो। हिमालयन ब्याङ्कको ऋणपत्र 25,69,104 र ओमी माइक्रो फाइनान्स वित्तीय संस्थाको 5,04,000 कित्ता सेयर सूचीकृत भएको हो। बजार पुँजीकरणका आधारमा नेपाल दूरसञ्चार कम्पनी शीर्ष स्थानमा रह्यो। यस्तै Nabil bank, Nepal investment bank, Nepal life insurance company, NMB bank, Everest bank, standard charter bank, Himalayan bank, NIC Asia bank र कृषि विकास बैंक क्रमशः अग्रस्थानमा रहेका छन्।